Good morning from Chhumsi Cave. अहिले म यो छुम्सी केभ जाँदै गर्दा यो बाटोमा पर्ने यो ठुला चट्टानहरूको पहाडको बिचबाट यो भिडियो बनाइरहेको छु। लोमान्थाङ जाँदै गर्दा स्याम्बुचेबाट केही तल रहेको यो छुम्सी केभको दर्शन गर्नका लागि अहिले हामी गइरहेका छौँ। म तपाईँलाई यो भिडियो मार्फत छुम्सी केभ कसरी पुग्न सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। Good morning from Syangboche. अहिले हामी स्याम्बुचेबाट छुम्सी केभतर्फको यात्रा तय गरिरहेका छौँ। यो लोमान्थाङ यात्राको क्रममा लोमान्थाङ जाँदै गर्दा यो स्याम्बुचेबाट केही तल रहेको यो छुम्सी केभ एउटा ऐतिहासिक केभका रूपमा रहेको छ। हामी यो केभको अवलोकनका लागि अहिले हाम्रो यात्रा अगाडि बढिरहेको छ। नै छ छुम्सी केभ यी ठुला ठुला चट्टानको बिचमा रहेको छ। अब हामी त्योतर्फ प्रस्थान गरिरहेका छौँ। एकदमै ऐतिहासिक, एकदमै अलौकिक खालको गुफाका रूपमा त्यसलाई लिन सकिन्छ। हामी त्यो गुफातर्फको यात्रा तय गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ ठुल्ठुला पहाडहरूको बिचमा रहेको गुफा। धेरै आन्तरिक पर्यटकहरू यो क्षेत्रको यात्रा गर्दै गर्दा यो क्षेत्रमा रहेको यो केभ धेरै आन्तरिक पर्यटकहरूका लागि ओझेलको विषय बन्न सक्छ। धेरै पर्यटकहरू चाहिँ यो क्षेत्रमा नआएको हामीले पाएका छौँ, किनभने छोटो समय लिएर आउनेहरूले यो छुम्सी केभ अलिकति तलपट्टि पर्ने भएको कारणले गर्दाखेरि धेरैले चाहिँ भिजिट नगरेको पाइन्छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो एउटा अलौकिक खालको एउटा महत्त्वपूर्ण यो क्षेत्रमा एउटा विशेष ऐतिहासिक, विशेष पौराणिक महत्त्व बोकेको यो छुम्सी केभ यात्रा पनि गर्नु हुनेछ भन्ने आशा राखेको छु। मैले आज तपाईँहरूलाई यो भिडियो मार्फत कसरी पुग्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईँहरू यो यात्रा गर्दै हुनुहुन्छ, यो क्षेत्रमा आउँदै हुनुहुन्छ र तपाईँहरू आफ्नो सवारी साधन लिएर आउनुभएको छ भने यो ठाउँमा सवारी साधनहरू पनि लिएर आउन सक्नुहुनेछ। बाटो भने तुलनात्मक रूपमा अलिकति अप्ठ्यारो छ, ओह्रालो छ, भिरालो छ भने तपाईँहरू होइन अलिकति हाइकिङ गर्छौँ, अलिकति हिँड्दा पनि मजा हुन्छ भन्ने खालको सोच बनाउनु भएको छ भने तपाईँहरू स्याम्बुचेमा आफ्नो गाडीलाई पार्क गरेर त्यहाँबाट तपाईँहरू चाहिँ हिँडेर यो तल आउन सक्नुहुनेछ। हामी भने यो पालिको हाम्रो यात्रा हामी पैदल यात्रा गरिरहेका छौँ। हामीले हाम्रो सवारी साधनलाई माथि राखेर हामी चाहिँ यात्रा अगाडि बढाइरहेका। अब तपाईँहरू यसरी देख्न सक्नुहुन्छ यस्ता ठुला पहाड र चट्टानै चट्टानको बिचमा रहेको छ। यो बाटो हुँदै हामी तल जानेछौँ। यता पनि तपाईँको ठुलो पहाड रहेको छ। यस्तो ठुलो पहाडै पहाडको बिचमा रहेको यो छुम्सी केभ तर्फको यात्रामा हामी छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यति ठुलो पहाड, यो पहाडै पहाडको बिचबाट हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू तल देख्न सक्नुहुनेछ यो खोल्सा छ। यो खोल्सासँगै छुम्सी केभ योतर्फ जानुपर्ने हुन्छ। हामी त्योतर्फ जाने नै छौँ। अब भने हामी छुम्सी केभतर्फ लागिरहेका छौँ। योतर्फ छुम्सी केभ रहेको छ। यो जुन पहाड छ यो पहाडतर्फ तपाईँहरू यो पहाडलाई एकचोटि राम्रोसँग निहालेर हेर्न सक्नुहुनेछ। यो पहाड आफैमा एउटा मूर्ति जस्तो देखिन्छ। यहाँ विभिन्न खालका भगवानका आकृतिहरू रहेको जस्तो हामीले देख्न सक्छौँ। यस्ता अलौकिक खालका पहाडहरू, अलौकिक खालका चिजहरू यो मुस्ताङ जिल्लामा रहेका छन्। हामीले सायद पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा यस्ता खालका चिजहरू देख्ने हो भने यसलाई हामीले भगवानको स्वरूप सम्झेर पूजा गर्ने गर्दछौँ भने अब यो मुस्ताङ जिल्लामा अलिकति यस्ता ठाउँहरू अनगिन्ती भएका कारणले गर्दा पनि एउटा विश्वासको माध्यम मात्रै हो। यहाँ चाहिँ हामीले पूजाआजा कम गर्ने गर्दछौँ। यस्ता पहाडहरू मुस्ताङ जिल्लामा अत्याधिक मात्रामा छन्। तलबाट यसरी खोलो बगिरहेको छ। छुम्सी केभ त्योतर्फ देख्न सकिन्छ। अलिअलि फ्ल्यागहरू भइरहेको भने तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ठुलो ठुलो पहाडै पहाड, जताततै पहाडै पहाडको स्वरूपका रूपमा रहेको छ। यता हेऱ्यो यतै पहाड छ, जता हेऱ्यो त्यतै पहाडै पहाड भएको यो गुफा। पहाडमा हेर्ने हो भने हेर्दा गणेशको मूर्ति जस्तै, गणेश भगवानको मूर्ति जस्तै देखिने एकदमै अलौकिक खालको पहाड छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो साइडमा रहेको यो अर्को ठुलो पहाड छ, यसमा पनि विभिन्न खालका आकृतिहरू देख्न सकिन्छ। अहिले भने हामी गुफा नजिकै आएका छौँ। यहाँबाट एउटा समर जान सकिन्छ भने एउटा छुम्सी केभ जान सकिन्छ। त्यस्तै गरी यो ठाउँबाट चाहिँ समर जान सकिन्छ। फाइनल्ली अहिले भने हामी छुम्सी केभको प्रवेशद्वारमा आइपुगेका छौँ। अब हामी तपाईँहरूलाई यो छुम्सी केभ कस्तो छ, कसरी भित्र जान सकिन्छ, भित्र के कस्ता चिजहरू छन्, भन्ने बारेमा यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। यसले ठुलो एरिया लिइरहेको छ। यो बाटो हामी चाहिँ माथि चढ्नेछौँ। यो ठाउँ यसरी ध्वजा पताकाले पुरै घेरिएको छ। म उकालोमा भएको कारणले गर्दा अलिकति सास बढिरहेको अवस्था छ। यो माउन्टेन एरिया हो, तपाईँहरू यसरी देख्न सक्नुहुनेछ पहाड। फाइनल्ली अहिले भने हामी छुम्सी केप आइपुगेका छौँ। छुम्सी केप समुद्रीय सतहबाट 3603 मिटरको उचाइमा रहेको छ। अब हामी चाहिँ यो केपतर्फको यात्रा अगाडि बढाइरहेका छौँ। यसरी यो ठुलो पहाडका बिचमा बनाइएको ऐतिहासिक एकदमै महत्त्वपूर्ण गुफामा छौँ। गुफामा भनेको केभमा छौँ। भित्र फोटो पनि खिच्दै। अब हामी बाहिर छौँ। अब केही समयमा हामी गुफाको भित्री भाग प्रस्थान गर्नेछौँ। अब भने म गुफाभित्र प्रस्थान गरिरहेको छु। यहाँ चाहिँ खाना बनाउने कामहरू भइरहेको छ। त्यस्तै गरी यो भित्र गुफाहरू छ। अब भने म तपाईँहरूलाई यसको भित्री भाग देखाउन गइरहेको छु। यो भित्र चाहिँ बिहान बेलुका यो यसरी प्रवेश गरिसकेपछि यहाँ चाहिँ यो मन्दिर देख्न सकिन्छ, पूजा गर्ने ठाउँ। यसरी नै यो साइडमा चाहिँ यो पहिलाकै पुरानो मूर्तिका रूपमा यसलाई हामीले लिन सकिन्छ। यसरी अब भने म तपाईँहरूलाई यो गुफाभित्रको अवलोकन गराउन गइरहेको छु। यहाँ यसरी यो चिजहरू लेखिएको छ। यता चाहिँ पूजा गर्ने ठाउँ छ। त्यस्तै गरी हामी चाहिँ अब योतर्फ प्रस्थान गरिरहेका छौँ। यो गुफाभित्र यी ऐतिहासिक चिजहरू जुन पुरातात्विक चिजहरू हुन्, हिजोका वर्षौँ वर्ष पहिला पत्ता लगाइएका चिजहरू हुन्। यहाँ यसरी देख्न सकिन्छ। यहाँ माथि यो चाहिँ यसरी भित्रभित्रै जान सकिनेछ। यहाँ पनि यसरी मूर्तिहरू बनाइएको छ। अब भने हामी यसरी यो गुफाको अवलोकन गरिसकेपछि यो गुफा यसरी पहाडको यति ठुलो पहाडको बिचमा छ कि तपाईँहरू देख्न सक्नुहुनेछ। यता यति ठुलो अर्को पहाड छ तल। त्यस्तै गरी तपाईँहरू यो साइडमा देख्न सक्नुहुन्छ एकदमै ठुलो पहाड, यो पहाड भने अनि तपाईँहरू अर्को साइडमा पनि यसरी देख्न सक्नुहुनेछ पहाडै पहाड। यसरी पहाडै पहाडको बिचमा चाहिँ यो गुफा रहेको छ। यो चाहिँ छुम्सी गेटभित्र विभिन्न खालका पौराणिक ऐतिहासिक मूर्तिहरू, धरोहरहरू, नेचुरल्ली पाइएका मूर्तिहरू छन्। जुन यो मूर्ति देखिरहेको छ, यो मूर्ति यो जुन चट्टान सरहको मूर्ति छ, यो चाहिँ वर्षैपछि बढ्दै जान्छ भन्ने एउटा किंवदन्ती छ। पहिला सानो थियो, अहिले बिस्तारै यो ठुलो भइरहेको छ। यो बिस्तारै हरेक वर्ष बढ्दै जान्छ भन्ने खालको एउटा विश्वास किंवदन्ती पनि रहिआएको छ। अहिले भने हामी ऐतिहासिक ठाउँको अवलोकन गरिसकेपछि हामी अब स्याम्बुचेतर्फको यात्राका क्रममा छौँ। अब हामी केही समयमा स्याम्बुचे पुग्नेछौँ।